अन्तत आयो यति ठुलो खबर पत्याउनै नसक्ने नेपाली ब्रो आफ्नो नाम बताउने कुमार थापाको बारेमा। नेपाली ब्रो आफ्नो नाम बताउनेको आफ्नै जेठी सासूले गरिन् यति ठुलो खबर खुलासा। के के भयो अदालतमा, के के हुँदैछ केसबारे सम्पूर्ण कुराहरू यसै भिडियोमा हामी जानकारी गराउनेछौँ। हामीसँगै रहनुहोला।
नमस्ते सबैजनालाई नमस्ते। अहिले चाहिँ म एकछिन लाइभ बस्दाखेरि चाहिँ मलाई सबैजनाले चाहिँ दिदी केस के भयो, हिजो अस्तिको केस के भयो दिदी प्लिज भन्नु न भन्नुभएको थियो। म अब एक पहिला 200-400 हुनुहुन्छ, पछि फेरि अब 800-900 हुनुहुन्छ, पछि 1-2 हजारै आउनुहुन्छ मेरो लाइभमा। तर त्यो सबैलाई भन्नुभन्दा पनि मैले एकमुष्ट जानकारी के गराउँछु भने अस्ति दुईजनाको बयान थियो र हिजो दुईजनाको बयान थियो। बयान सकियो। बयान सकिने क्रममा चाहिँ अब हत्याराले दिएको बयान त उसले अब पुरै त उसको बयान सुन्ने बित्तिकै त्यहाँ सबै त्यहाँ अब न्यायाधीशहरू वकिलजीहरू सबै हाँस्नु भएको थियो होइन। उसले अब म नेपाली रेसलर खेलाडी हो, म नेपाली यस्तो उस्तो, म दुःख गरेर विदेशमा गएर पैसा कमाएको भन्ने कुरा उसले त्यो आफ्नै त्यो म बाटोमा हिँड्दाखेरि चाहिँ मलाई रडले उहाँ नै प्रहार गर्न आउनुभयो भन्ने कुराहरू उसले गर्यो। अनि उसले गरिसकेपछि त्यो अब उसको त्यो प्रश्न उत्तर दुइटै उसले आफै दिँदाखेरि त्यहाँ सबै मान्छेहरू हाँस्नु भएको थियो। त्यसमा चाहिँ अब त्यो हिजो बहसको क्रममा चाहिँ दुईजना चाहिँ अब धरोटीमा छुट्नु भएको छ। जुन हत्याराको भाइ विक्रम थापा र पूजन छेत्री चाहिँ 1-1 लाख धरोटीमा छुट्नु भएको छ। र यो जुन फेक न्युजहरू आइरहेको छ नि त अहिले यो मिडियामा चाहिँ अब आजीवन कारागारको बास भयो रे, खुसीको खबर खुसीको खबर, कोही व्यक्तिहरू चाहिँ नबुझिकन लो मैले ईश्वरीको केस लिएर आएको छु भनेर जुन आउनुहुन्छ नि, उहाँहरूलाई म के भन्छु भने तपाईँहरूले नबुझिकन सत्य तथ्य नबुझिकन तपाईँहरूले न्युज नबनाइदिनु होला होइन। यो अहिले उनीहरूलाई 1 वर्ष 2 वर्ष 5 वर्ष आजीवन भन्ने कुरा फैसला नै भएको छैन त उनीहरूले कसरी तपाईँले 5 वर्ष 2 वर्ष भनेर तपाईँले फैसला गर्नुभयो? तपाईँहरू जज त होइन नि, फैसला भएको छैन है। तपाईँहरू कोही पनि अन्योलमा नपर्नु होला। उसको फैसलाको सुनवाई भएको छैन, फैसला हुनै बाँकी छ। र यो अस्तिको कल रेकर्ड उसले हत्या गर्नुभन्दा 10 मिनट अगाडि प्रतीक्षा आचार्यसँग उसले लामो कुराकानी गरेको छ। त्यो कुराकानीमा नि के आयो भन्ने कुरा रेकर्ड आउनै बाँकी छ। त्यो आयो भने पनि म सुनाउँछु। हिजोको लागिमा चाहिँ ऊ जेल चलन मात्रै भएको हो, केटा र केटी मात्रै जेल, उसको जुन गर्लफ्रेन्ड र कुमार थापा मात्रै जेल चलन भएको छन्। तर जेलमा चाहिँ उनीहरूलाई यति वर्ष 5 वर्ष 10 वर्ष भनेर सुनवाई भएको छैन है। र उसको आफ्नै भाइ र उसको अटोमोबाइलको साहु पूजन छेत्री चाहिँ धरोटीमा हिजो छुट्नु भएको छ। यहाँ यो युट्युबहरूले यो अब समाचार राम्रै राम्रै उसलेहरू पनि रातो पार्टीहरूले पनि के हाल्नु भएको छ भने ऊ अब आजीवन सजाय हुने भयो, खुसी भयो भनेर हाल्नु भएको छ। यस्तो फेक न्युजहरू नहालिदिनु हुन म विनम्र अनुरोध गर्दछु सबैजनालाई। र हिजोको केस चाहिँ यतिमै भएछ। बहस अब एक हप्ताभित्रमा हुन्छ होला सायद। फेरि के हुन्छ म हजुरलाई फेरि हजुरको समक्ष फेरि आउनेछु। म हजुरको जानकारी सत्य तथ्य घटना के छ म हजुरलाई फेरि जानकारी गराउँछु। र यो जुन मेरो बाबुलाई मेरो ईश्वरीलाई देख्दै नदेखाएका मान्छेहरू जुन ईश्वरीको यो फोटो तानेर बाबुको फोटो तानेर बाबु म जिन्दगीभर माया गर्छु, इसु यति छ उस्तो छ भनेर फोटोहरू तपाईँहरू नदेखेको मान्छेहरूलाई यसरी भ्युजको लागि नगरिदिनु होला होइन। सत्य तथ्य के छ बुझेर मात्रै गरिदिनु होला भनेर म विनम्र अनुरोध गर्दछु है। हस् त धन्यवाद।